ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गर्दैछ उसले। अब फुल गेम पनि हेर्न पाएको छुइनँ मैले, टाइम टाइममा खेलिरहेको छ। त्यसो हेर्दाखेरि चाहिँ ठिकै लागिरहेको छ। उसको हाइट एडभान्टेज छ, मेन भनेको फर्स्ट प्रायोरिटी भनेको। त्यो कारणले गर्दाखेरि चाहिँ सेटरमा सिज ओके होइन। अनि फालाइदेखि लिएर खेलाइदेखि लिएर ऊ राम्रै छ, गरिरहेछ जस्तो लागिरहेछ।
र एउटा प्रतियोगितामा मैले देखेको थिएँ, त्यो प्रेसर ह्यान्डल गर्न सकेकी थिएनन्, एकदमै यङ छन्, त्यस कारणले गर्दा पनि एकदमै प्रेसरमा आएर बारम्बार त्यो मिस्टेकहरू गरिन्, टिमले पनि हार्न पुगेको थियो, इभन ट्रफीको लागि पनि भइरहेको थियो होला, मलाई याद भएन कुन प्रतियोगिता हो, तर पनि त्यही हो, एउटा यङ एजबाट तपाईँ आउनुभएको छ सिभिल टिमबाट डिपार्टमेन्टल टिममा, त्यो प्रेसर त हुन्छ नै र त्यसलाई आगामी दिनमा यसरी नै यस्तै यस्तै परिस्थितिले हो अनुभव लिँदै जाने कुरा यहाँ एपिएफले राम्रो गरिरहेको छ। र सृष्टि खड्की एउटा राम्रो स्पाइक उनीबाट, उनको ग्रिप पनि एकदमै राम्रो लाग्छ मलाई सृष्टिको साथ, अझ उनको जुन रिच छ, हाइट एडभान्टेज छ, त्यस कारणले गर्दा पनि धेरै एफोर्ट गर्नु पर्दैन उनले जम्पमा, तर प्रहार गरेकोमा एकदमै फ्ल्याट जान्छ। तर मलाई एउटा समस्या के हो भने सृष्टिको स्पाइकमा सधैँ त्यसमा कन्ट्रोल त्यति उनले धेरै बाहिर मैले धेरै म्याक्सिमम प्रहार गरेको देखेको छु, एउटा प्रब्लम त्यो छ, स्म्यास गर्न सकिँदैनन् उनले। त्यो
सृष्टिको चाहिँ अलि एफोर्ट लाएर हानेको जस्तो देख्दैनौँ कि हामी सबैजनाले हेरे अनुसारको चाहिँ, तर उसले कुनै कुनै टाइममा चाहिँ कस्तो हानेको बेलामा कति राम्रो बलहरू पनि गरेर त्यतिखेर चाहिँ उसले एकदम एफोर्ट रिस्कले नै हानिरहेको हुन्छ क्या। त्यो बलको कन्ट्याक्टिङ चाहिँ उसको राम्रो भएर पनि राम्रो स्पाइक, तर उसको हाइट अनुसारको चाहिँ जम्प चाहिँ अलिकति कम छ कि जस्तो लाग्छ है मलाई चाहिँ। हाइटको एडभान्टेजले उसले हानिरहेछ, तर जति हुनुपर्ने जम्प त्यो चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ सायद होला उसले अलिक त्यति देखाउन नसकिरहेको।
सरिता चन्द सर्भिस मिस यहाँ अङ्क प्राप्त गर्नेछ एपिएफले। 7 अङ्क जोडिसकेको छ, पक्षहरू धेरै छन्। उषा विष्ट सर्भिसमा के गर्ने चाहिँ बल चान्स छ यहाँ, सृष्टि फालिदिएकी छन्, चान्स बल यहाँ नेट टच अङ्क आउने एक्सपिरियन्स अलिक कम छ खेलाडीहरूसँग, ठुलो टोलीसँग खेल्दा नर्भसनेस भन्ने हुनेछ। त्यो नर्भसनेसलाई प्रणामिका कसरी सुधार गर्न सकिन्छ? नर्भसबाट अलिकति ठुलो प्रेसर ह्यान्डल गर्न कसरी सकिन्छ यो ठुलो टुर्नामेन्टहरूमा ठुलो टिमहरूसँग?
अब यसमा चाहिँ अब डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट फिलिङ्स हुन्छ कि। अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ म नर्भस हुँदाखेरि चाहिँ यस्तो नर्भस भयो भने अब खेलाडी चेन्ज गर्ने हाम्रो सिस्टम छ होइन। अब एकछिन बेन्चमा बसिन्छ, आफूले आफूलाई अब अलिकति लाइक मोटिभेट गरे जस्तो सबैले मोटिभेट गर्छ नि त, असिस्टेन्ट कोच हुन्छ त्यहाँ, एक्स्ट्रा प्लेयर हुन्छ, ल के भएको छैन के भएको छैन यताउति भनेर एकछिन भयो भने फ्रेस भएर भित्र गएर फेरि पहिलाको जस्तो भएर खेल्छौँ। अब अरूहरूको चाहिँ के छ मलाई थाहा छैन होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भनौँ न। कोही चाहिँ फेरि नर्भस भएको भएकै भएकै जति गर्दा पनि नहुने हुन्छ, कोही चाहिँ फेरि नर्भसै नहुने हुन्छ, त्यस्तो टाइपको पनि हुन्छ कि त्यो कुरामा चाहिँ। अब खेल्न त अब पोइन्ट माथि गइराख्यो भने नर्भसै हुँदैन, पोइन्ट जितेको जितेकै हुन्छ, पोइन्ट तल गयो भने अब उसको पनि हुँदैन, उसको पनि हुँदैन, मेरो पनि हुँदैन भन्ने भएपछि त्यो आफै मोरली डाउन भँदै गइन्छ के, त्यो हो के।
कन्फिडेन्स यहाँ देखिन्छ गरिमा बोहराको स्पाइकमा, यही किसिमको कन्फिडेन्स आवश्यक छ खेलहरूमा। तयार पारिरहेकी छिन्। अनुषा चौधरीको कुरा गरिरहेका थियौँ, सेटअप पनि राम्रो गरिदिन्छन् उनले। पहिलो खेलमा एकदमै राम्रो खेलेकी थिइन् र कन्टिन्यू गर्नुपर्नेछ त्यो फर्मलाई। यो लेभलमा यो स्टेजमा जति आफूलाई तयार पारिन्, पोख्त बनाइन्, त्यति नै सहज हुनेछ उनको भलिबलको यात्रा। सृष्टिको सर्भिस थियो यहाँ, झुकिन पुगे, चान्स हुनेछ। अनुषा पूजा थोरै टिपअप गरिदिन्, आवश्यक छैन ठुलो सर्टको लागि, स्कोर कहाँबाट आउँछ त्यो म्याटर गर्छ।